स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
अपाङ्ग विकास सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
अपाङ्ग विकासले चाहिँ खास गरी के के कामहरू चाहिँ गरिराखेको छ र गर्छ?
अब विशेष गरेर हाम्रो यो अपाङ्ग विकास सङ्घ उदयपुरले चाहिँ अपाङ्गता भएकै व्यक्तिहरूको हक हित अधिकारका कुराहरू गर्ने गर्छ र उनीहरूको जीविकोपार्जनका कुराहरू र त्यस्तै सचेतनाका कार्यहरू हैन, यस्तै यस्तै लगायतका कामहरू चाहिँ गर्दै आइरहेको छ। र विशेष गरेर अहिलेको यति बेलाको सन्दर्भमा चाहिँ अब यो अलिकति राष्ट्रिय अपाङ्ग महासङ्घसँग जोडिएको एउटा संस्था, नेटवर्किङ संस्था पनि हो अथवा राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ सदस्य संस्था पनि भएको नाताले गर्दाखेरि विशेष गरेर हाम्रो चाहिँ अहिलेसम्मको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यको नीति कस्तो हुने त भन्ने सन्दर्भको कुराहरूमा पनि अब अलिकति चाहिँ नि आवाजहरू उठाउने, चाहिँ अब अलिकति राज्य पक्षसँग चाहिँ अब समन्वय गर्ने खालका कुराहरू र अब राज्यको नीति बनिरहेको छ, अब त्यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि अलिकति चाहिँ त्यसलाई यो के भनौँ प्रेसर दिने कुराहरू भए होइन। अब चाहिँ नि यो नीति अब नीति अनुसारको चाहिँ नि क्रियाकलापहरू अथवा त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि त्यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ स्थानीय सरकारवालाहरूसँगको अब त्यस्तै अब छलफल समन्वय त्यस्तै खालका कामहरू चाहिँ अहिले गरिरहेको अवस्था छ।
यहाँहरूले विशेष गरेर भन्नुभयो, विशेष गरेर समग्रमा भन्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूको हकहितको लागि चाहिँ यसले काम गर्छ है।
हजुर हजुर, एकदम।
उदयपुरमा यहाँले भन्नुभयो जीविकोपार्जन सम्बन्धी पनि काम, उहाँहरूलाई चाहिँ जीविकोपार्जन सिप दिने कामहरू होला होइन, यो पनि गर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
कस्ता प्रकारका अपाङ्गताहरू धेरै हुनुहुन्छ उदयपुरमा?
अब विशेष गरेर अब यो अहिले नेपाल सरकारले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रकृति चाहिँ 10 प्रकृतिलाई चाहिँ मान्यता दिएको छ होइन। त्यो भित्र चाहिँ अब बढीभन्दा बढी चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या बढी छ होइन। त्यसै गरेर अब नेत्रहीन भन्छौँ हामी होइन, अब त्यो सङ्ख्याहरू।
हजुर
अनि दोस्रो सङ्ख्यामा हेर्ने हो भने चाहिँ बौद्धिक अपाङ्गता र अर्को चाहिँ यो बहिराहरूको सङ्ख्या बढी छ होइन।
हजुर।
र अब यो कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अब यो अपाङ्गता चाहिँ पछिल्लो समयमा कस्तो भइरहेछ भन्दाखेरि अलिकति यो सेरेब्रल प्यालेसी भन्छ होइन, त्यो अब त्यसलाई चाहिँ अब टेक्निकल भाषा नै भन्नुपर्ला त्यो त्यस्ता खालका अहिले बालबालिकाहरू चाहिँ बढी जन्मिरहेको अवस्था छ। जस्तै अब एकदमै त्यो सिपी केस भन्छ होइन, अब त्यो आफ्नो काम आफै गर्नु नसक्ने खालको स्थितिको बालबालिकाहरू चाहिँ पछिल्लो समयमा धेरै चाहिँ भइरहेको अवस्था छ। अब जस्तै शारीरिक अपाङ्गता हुनुमा चाहिँ पोलियोको कारणहरू थियो पहिले हेर्ने हो भनेदेखि होइन। अब पोलियोको कारणले चाहिँ अपाङ्गता हुन चाहिँ अब अहिले त्यति पाइँदैन। अर्को तरिकाले चाहिँ अब त्यो चाहिँ सिपी केस भन्छ, एकदमै सेरेब्रल प्यालेसी, त्यो चाहिँ त्यस्तो खालका बालबालिकाहरू छ। अब यसो हामीले विचार गर्दाखेरि चाहिँ कसरी अहिले चाहिँ यस्ता खालका बालबालिकाहरू धेरै जन्मिरहेका छन् अथवा अपाङ्गता शारीरिक अपाङ्गताभित्र चाहिँ अब त्यस्ता खालका सङ्ख्या बढिरहेको छ भन्दाखेरि चाहिँ अब यो सम्भवतः हुनसक्छ यो खेती किसान गर्ने होइन, आफ्नो करेसाबारीतिरमा पनि चाहिँ अब कीटनाशक औषधिको दुष्प्रभावले हो कि भन्ने चाहिँ हाम्रो एउटा अनुमान रहेको छ। यसलाई चाहिँ अब रिसर्च गरेरै हेरियो भने कारण निस्किन सक्छ। तर अहिलेको पछिल्लो समयमा चाहिँ यो सेरेब्रल प्यालेसी यो एकदमै चाहिँ नि हात पनि अब ले पनि काम नगर्ने, खुट्टाले पनि काम नगर्ने, अब बोली पनि नहुने होइन, ओछ्यानमै लडिराख्ने खालका बालबालिकाहरू चाहिँ धेरै अहिले अपाङ्गता भएका छन्।
भनेपछि अब पछिल्लो समय यहाँले भनेअनुसार होइन, जुन प्रकारको अपाङ्गता भएका रोगहरू अथवा जे भनौँ होइन चाहिँ बढिराखेको छ, यसतर्फ बढ्नाले चाहिँ अलिकति हामीलाई अथवा समुदायमा यसले चाहिँ यो बढ्दो हुनुमा चाहिँ के चाहिँ को जिम्मेवार अथवा को जिम्मेवार हुनुपर्ने जस्तो यहाँलाई लाग्छ? जस्तै अब मानिलिउँ यहाँले भन्नुभयो होइन, खानपानको कुराहरूले गर्दा पनि त्यो भयो भन्ने कुराहरू छ भनेपछि यसमा जनचेतना पुग्न नसकिया हो कि सम्बन्धित निकायले चाहिँ यसलाई जनचेतना पुर्याउन नसकिया हो कि के कारणले यो अलिकति बढ्यो?
अब यो हुनु त यो अपाङ्गता हुनु भनेको चाहिँ अब यो स्वास्थ्यकै पाटो पर्यो होइन। अब चाहिँ नि स्वास्थ्य सम्बन्धी चाहिँ अब जनचेतनाका कुराहरूले गर्दाखेरि पनि अपाङ्गताको सङ्ख्या बढिरहेको अवस्थाहरू हुन्। अब चाहिँ नि राज्य सक्षम भएर स्वास्थ्य चाहिँ नि स्वास्थ्य अधिकार पाउने वातावरण राज्यले गर्न सक्यो भने त अपाङ्गता त्यसै न्यूनीकरण हुन्छ होइन।
हजुर
अब त्यो एक किसिमले हेर्दाखेरि अब यसको जिम्मेवार पक्ष हेर्दाखेरि त राज्य नै हो।
हजुर
राज्यले सर्वसुलभ रूपमा चाहिँ प्रभावकारी औषधि उपचारको व्यवस्था गरिदियो भनेदेखि यो न्यूनीकरण हुने कुराहरू हुन् होइन।
हजुर
र त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो कीटनाशक औषधि जताततै किन्न पाइन्छ। यदि कीटनाशक औषधिको प्रभावले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ त्यो किसिमको अपाङ्गता बढिरहेको यदि हो भनेदेखि अब यसमा चाहिँ के पनि हो भन्दाखेरि जस्तै औषधि पसलेहरू होइन, कीटनाशक औषधिका व्यावसायिकहरू अथवा त्यो चाहिँ पसलहरूले पनि त्यसका प्रभाव होइन, त्यसको असरहरूको बारेमा चाहिँ अब जो प्रयोगकर्ताहरू हुनुहुन्छ होइन, कृषकहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति यसको प्रभावहरू चाहिँ यो यो हुनसक्छ, त्यसले गर्दाखेरि यस्तो यस्तो सावधानीका साथ चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने खालका चाहिँ नि त्यताबाट पनि त्यो खालको सल्लाह सुझाव दिन सक्यो भनेदेखि यसले केही उ गर्छ होला होइन।
हजुर
अब यो कीटनाशक औषधि हो, आखिरी त्यो विषादी हो, तर मान्छेले चाहिँ कसरी उपयोग गरिराखेको अवस्था छ भन्दाखेरि औषधि बराबरको रूपमा के म हाम्रै घरमा पनि त्यो खालका औषधिहरू ल्याएर दिदीले उपयोग गर्ने गर्नुहुन्छ। म त्यसो भन्दाखेरि त्यसरी प्रयोग गरिरहेको सन्दर्भमा चाहिँ म पनि केही भन्ने कुराहरू गर्छु कि अब नानीहरू छन्, बालबालिकाहरू छन्, अब त्यसले अब चाहिँ मान्छेको चाहिँ कस्तो हुन्छ भने त्यसले तुरुन्त असर देखायो भने त्यसले चाहिँ अब यो चाहिँ अलिकति उरैन छ होइन, अनि त्यसले बिस्तारै दीर्घकालीन त्यसको असरहरू त खासै देखिँदैन होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ औषधि नै हो भन्ने जस्तो बुझाइ कि सर्वसाधारणको। तर अब यो यसको बारेमा पनि अब यो सम्बन्धित निकायहरूले अलिकति सचेतनाको कुराहरू चाहिँ ल्याउनुपर्छ होइन। जस्तै स्वास्थ्यको पाटोबाट यसरी गर्न सकियो भने चाहिँ यसले अलिकति
भनेपछि समग्रमा हेर्ने हो भने अहिलेको अवस्था हेर्ने अदृश्य रूपमा यसले चाहिँ आक्रमण गरिराखेको छ।
हजुर हजुर आक्रमण गरिरहेछ एकदमै एकदम
भोलिको दिनहरूमा यसले ठुलो रूप लिन सक्छ, लिन्छ नि अहिलेकै अवस्था यदि रहने हो भने होइन, यहाँको भनाइअनुसार लिने हो भने अहिले जुन कीटनाशक औषधिहरूको प्रयोग बढिराखेको छ होइन, यो अदृश्य रूपमा यसले चाहिँ मानिसमा प्रभाव पारिराखेको छ भनेपछि भोलि गएर यसले ठुलो रूप लिन सक्छ।
हो, एकदमै एकदम हजुर हजुर हो हो एकदम एकदमै हजुर। त्यो कसरी यसले प्रभाव पार्दो रहेछ भन्दाखेरि अब यो गर्भवती अवस्थामा चाहिँ अब चाहिँ त्यो कीटनाशक औषधिको प्रभावहरू अथवा त्यसको चाहिँ नि उयोहरू चाहिँ गर्भवती महिला पऱ्यो भने त्यो एउटा चाहिँ भ्रूणमा विकास भइराखेको बालबालिका बच्चाहरूलाई होइन, त्यसले त प्रत्यक्ष असर पार्दो रहेछ होइन। र त्यसले गर्दाखेरि चाहिँ पछि जन्मने बालबच्चाहरू चाहिँ अब त्यस्तो खालको सिपी केस भएर जन्मिने होइन, अब मस्तिष्क पक्षघात पनि भन्छन्, हो त्यो खालको बालबालिकाहरू छन्। अन्य कारणले हुने अपाङ्गताहरू चाहिँ अलिक न्यून नै छ अहिले यति बेला सन्दर्भ हो। अब यो दुर्घटनाको कारणहरूले गर्दाखेरि अब यो हुने कुराहरू त त्यो भइ नै रहन्छ होइन।
हजुर
अब त्यो अब कसैले रोकेर रोक्न पनि सकिँदैन।
हजुर
तर यसरी अब चाहिँ जैविक ऊबाट चाहिँ हुने अपाङ्गताहरूलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ, त्यो पनि एउटा जनचेतनाको माध्यमबाट।
हजुर
यसलाई चाहिँ अलिकति गम्भीर ढङ्गले सबै ऊबाट चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ।
हजुर। अब हामीले यी कुराहरू गऱ्यौँ, यी कुरा गरिरहँदाखेरि अब अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, हाम्रो समुदायको हामीले हेर्ने दृष्टिकोण सँगै राज्यले हेर्ने दृष्टिकोण कस्तो छ त?
हजुर हजुर हजुर।
सुरुमा राज्यको दृष्टिकोण हेरौँ न, सुनौँ न त, कस्तो छ त, यहाँले कस्तो पाउनु भएको छ?
यो अहिले यो पछिल्लो समयमा जब यो हाम्रो संविधान 2072 लागू भइसके पछाडि अपाङ्गता अधिकार ऐन 2074 पनि आइसक्यो होइन। यसले गर्दाखेरि समग्र रूपबाट हेर्ने भने राज्यको अवधारणा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले हेर्ने अवधारणा एकदमै सकारात्मक छ होइन। सेवा सुविधाबाट चाहिँ नि अब ऐन नियमले दिएको सेवा सुविधा सर्वसुलभ रूपमा चाहिँ प्रभावकारी रूपमा त्यो अपाङ्गता भएका व्यक्तिहरूले उपभोग गर्ने हो भने त संसारकै चाहिँ भाग्यमानी अपाङ्गता भएका व्यक्तिहरू, नेपालको अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एकदमै उनीहरूको चाहिँ नि गुणस्तर जीवन जिउने आधारहरू हुनसक्छ, बन्छ होइन।
हजुर
हरेक कुराहरू, खेलकुदका कुराहरू भएदेखि मनोरञ्जनका कुराहरू, जीविकोपार्जनका कुराहरू, रोजगारीका कुराहरूदेखि लिएर चाहिँ नि अब यो समग्र कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ राज्यको अवधारणा एकदमै सकारात्मक छ। तर के भइदियो भन्दाखेरि चाहिँ अब राज्यको नीति सबै तह र सबै चाहिँ नि अब यो कार्यान्वयन गर्ने निकायहरूमा त्यसको प्रभावकारिता चाहिँ अब न्यून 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 हुँदै अब स्थानीय तहकै कुराहरू गर्ने हो भने त यो चाहिँ नि यो अपाङ्गतालाई हेर्ने दृष्टिकोण भनौँ, अब यो के भन्ने होइन, त्यो पनि छ।
हजुर हजुर
तर समग्र राष्ट्रको अवधारणा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूप्रति एकदमै सकारात्मक छ होइन। अब यसको कार्यान्वयनको जहाँसम्म ऊ छ, यो कार्यान्वयन चाहिँ अब स्थानीय तहसम्म त्यत्रो प्रभावकारी रूपमा कार्यान्वयन भइराखेको अवस्थाहरू छैन। यसलाई साँच्चीकै राम्रो त्यो नीतिको मर्म र भावना अनुसार ती ऐन नियमहरू कानुनहरू कार्यान्वयनमा आउने हो भने अपाङ्गता भएको व्यक्तिहरूले दुःखको जीवन भोग्नु पर्दैन।
हजुर। अब हामीले पनि देखिरहेका हुन्छौँ कतिपय ठाउँहरूमा होइन, अब राज्यले अथवा सरकारी निकाय चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भनेर हुन थालेको निकै वर्ष भइसक्यो, निकै बितिसक्यो।
हजुर।
अहिले पनि त्यो कुराहरू हामीले पाएका छैनौँ होइन, त्यो कुराहरू भएका छैनन्।
हो।
सँगै अब अर्को कुरा हेर्ने भने त्यही अपाङ्गता सम्बन्धी कार्यक्रम गर्दा पनि कुनै कुनै ठाउँमा कार्यक्रम गरियो भने तपाईँको होटलमा कार्यक्रम तिन तला चार तला माथि हलमा लगेर चाहिँ कार्यक्रम गरेको हामीले पनि पाएका छौँ। भनेपछि यहाँ यस्ता कुराहरूमा जहाँसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पुग्नलाई कठिन हुन्छ, असम्भव हुन्छ भन्ने कुराहरू जान्दा जान्दै यसमा चाहिँ अलिकति ध्यान नपुर्याएको हो, के पाउनु भएको छ यहाँले? यस्ता कुराहरूमा कतिको तपाईँहरूले उठाउने गर्नुभएको छ कुराहरू?
अब यो एकदमै सही कुरा हो होइन। यो चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अब यो कार्यान्वयनको कुराहरू जो चाहिँ नि अब जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले कतिसम्म लिने भन्ने कुराहरूमा फरक पर्दो रहेछ होइन। उहाँहरूले साँच्चीकै मन र भावनादेखि नै चाहिँ नि अब यो क्षेत्रको यो उको चाहिँ उत्थान गर्नुपर्छ। अब यो अपाङ्गता भएका व्यक्तिहरू जुन यो जस्तै यो कति 5 प्रकारका चाहिँ नि यो हाम्रो लक्षित वर्गहरू छ नि, उनीहरूको उत्थान नभइकन चाहिँ यो समाज र राष्ट्र चाहिँ उन्नतितर्फ उन्मुख हुन सक्दैन भन्ने खालको भावना यदि भइदिएको भएदेखि चाहिँ त्यो एकदमै त्यो कार्यान्वयन गर्नको लागि त्यति जटिलता छैन कि।
हजुर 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 हजुर
अब जस्तै एउटा सार्वजनिक निकाय छ अथवा सार्वजनिक चाहिँ नि संरचनाहरू बनिँदैछ होइन, त्यहाँ एउटा ऱ्याम्प जानको लागि, एउटा ऱ्याम्प बनाउनको लागि चाहिँ त्यही पैसाले मेकअप हुने हो कि होइन। त्यहाँ थप चाहिँ नि पैसाको जरुरत पर्दैन अथवा थप लागत इस्टिमेट तयार गरिरहनु पर्दैन। तर कन्सेप्टमा के भइदियो भन्दाखेरि चाहिँ यहाँ कुनै दिन अपाङ्गता भएको व्यक्तिहरूले पनि यो चाहिँ नि यो स्थलको उपयोग गर्नुपर्छ, उपभोग गर्नु पाउनु सक्छ भन्ने खालको विचार नभइदिँदाखेरि त्यस्तो खालको बाधा अप्ठ्यारोहरू आइराखेको अवस्थाहरू छन्। र अब यो सामाजिक क्षेत्रमा समग्रमा हेर्ने हो भने चाहिँ अलिकति यो सङ्क्रमणकालीन अवस्था चाहिँ अब सकियो पनि भन्छन् होइन, तर मेरो विचारमा चाहिँ अझै पनि छ।
हजुर
यो सङ्क्रमणकालीन अवस्थाले गर्दाखेरि चाहिँ मान्छेको मनहरू जो कार्यान्वयन तहका जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, अब सहायक उहरू छन् होइन, यो समग्रमा चाहिँ के भन्दाखेरि त्यो अब सङ्क्रमणकालीन अवस्थाको चाहिँ नि त्यो अवशेषहरूले गर्दाखेरि तनावमा हुनुहुन्छ होइन।
हजुर
त्यो भएको कारणले तनावमा चाहिँ एक खालको द्वन्द्व, एक खालको चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो सवालहरू पनि त्यस्तो अवस्थामा चाहिँ ओझेल पर्दो रहेछ हेर्नुहोस् होइन।
हजुर।
अनि यहाँ चाहिँ अब यो निस्वार्थ रूपमा एउटा सहयोगी भावना लिएर साँच्चीकै सामाजिक भावना लिएर चाहिँ सबैको विकास गर्नुपर्छ भन्ने भावनाहरू चाहिँ अलिकति उजागर नभइराखेको स्थिति छ। यो भावना उजागर नभएसम्म चाहिँ यो अपाङ्गता मात्रै नभएर यो सबै क्षेत्रको विकास हुन चाहिँ अलिकति त्यसले बाधक पार्दो रहेछ हेर्नुहोस्। हुन त अब यो कार्यान्वयन तहका चाहिँ नि अब सरकारी कार्यालयहरू भनौँ अथवा स्थानीय तहका चाहिँ नि ऊहरू पनि भनौँ होइन, अब त्यहाँ कार्यान्वयन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, सबैको भावना फेरि त्यस्तै छ भन्नु पनि खोजेको होइन, तर त्यो दुष्प्रभाव भएको भावना एक दुईजना मान्छे भइदियो भने पनि त्यसले सिङ्गो असर गर्दो रहेछ कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यी निकायहरूमा कार्यरत प्रमुख जिम्मेवार व्यक्तित्वहरूले भावनालाई फराकिलो बनाउनु पर्यो होइन। अब चाहिँ नि के भनौँ, त्यही हो, त्यसो भइदियो भने चाहिँ यो समग्र विकास हुन सक्छ होइन भन्ने हो।
भनेपछि अब कुरा गर्ने हो भने धेरै कुराहरू छन् होइन।
हजुर हजुर
अब सम्बन्धित निकाय जो राज्यले हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन आउन सकेन होइन, केहीको आए पनि सबैको आउन सकेन भन्ने कुराहरू यहाँको छ भनेपछि होइन।
हजुर हजुर
अब थोरै थोरै कुरा गर्दै अब राज्यसँगै के भएन, के गर्नु पर्थ्यो त भन्ने कुराहरू गर्दाखेरि पनि लामो त हुन सक्थ्यो, मैले यति नै राखेँ। र अरू राज्यको त छँदैछ, राज्यले गर्ने, राज्यले चाहिँ अब नीतिगत तहमा हेर्ने हो भने निकै नै राम्रो परिवर्तनहरू भएको छ भनेर यहाँले नि भनिसक्नु भएको छ होइन।
हजुर
त्यो कार्यान्वयन हुने हो भने त अब विश्वकै उत्कृष्ट हुन्छ भन्ने कुराहरू पनि यहाँले राख्नुभयो होइन।
हजुर हजुर।
तर अलिकति समुदाय रूपमा हेर्ने हो भने हाम्रो समुदाय जो हामी बस्छौँ, हाम्रो हेराइ पनि अपाङ्गताप्रतिको अलिकति केही फरक छ, हेराइमा बोलाइमा केही त्यस्तो पाउनु भएको छ?
हो, यो समुदाय स्तरमा उनीहरूले एक खालको विभेदता भोगिराखेकै अवस्थाहरू छन् होइन। कुनै अपाङ्गता भएको व्यक्तिलाई चाहिँ डाइरेक्टली रूपमा गएर चाहिँ नि अलिकति हिंसा गर्नु, विभेद गर्ने त्यो पाटो त अब त्यसरी त हुँदैन होइन। तर पनि गढेर रहेको एक खालको चाहिँ नि भावना र तिरस्कारहरू भने चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई छ। हेर्नुहोस् त, अब दिनदिनै अब अस्ति भर्खरै पनि यहाँ राजावासको एकजना त्यो बहिरा बहिनी बलात्कृत भयो होइन। त्यो खालको एउटा त्यो त्यसको चाहिँ नि अब यसलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो, उसले न्याय पाउनु पऱ्यो भनेर चाहिँ अपाङ्ग विकास सङ्घमा पनि एउटा निवेदन आइराखेको अवस्थाहरू छन् होइन। विगत वर्षहरूमा पनि बहिरा महिलाहरूले जस्तै अब यो बौद्धिक अपाङ्गता भएका बहिनीहरू बलात्कारित हुने अवस्थाहरू छन्। अब यहाँ चाहिँ फेरि कस्तो हुन्छन् भन्दाखेरि उनीहरूको भावनालाई प्रस्फुटन गर्ने कसरी त, अब उनीहरूले साङ्केतिक भाषाको प्रयोग गर्ने हो होइन। साङ्केतिक भाषा नबुझ्दाको अवस्थामा उनीहरूले न्याय नपाइराखेको अवस्थाहरू पनि छ। र अर्को कुरो चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि अस्ति भर्खरै यो सङ्खुवासभामा पनि त्यस्तै खालको घटना घट्यो। एकजना बहिरा महिला त्यो बलात्कृत हुनु पुगेछ। अब सम्बन्धित निकायमा त्यो न्यायको खोजी गर्ने सन्दर्भमा जस्तै अब बलात्कृत भएको हो, मान्छेले देखेको पनि प्रश्न छ, अब उसलाई अस्पतालमा गएर चाहिँ चेक जाँच गर्दाखेरि ऊ बलात्कृत भएको होइन भन्ने खालको रिपोर्टहरू होइन, डाँटछोप हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अपाङ्गता भएका चाहिँ नि व्यक्तिहरूको सामाजिक सुरक्षा भनेको अहिलेसम्म पनि हुन सकेको छैन होइन। मान्छेले दृष्टिकोण त्यही राखेर त गरे हो, यसले केही पनि गर्न सक्दैन। हुन त अब अन्य चाहिँ नि सामान्य चाहिँ नि महिलाहरू पनि बलात्कृत नभएको अवस्था त होइन, तर अहिले पछिल्लो समयमा टार्गेट भने चाहिँ बढी अब त्यो एउटा बहिरा महिलाले चाहिँ जसले पनि हेपिदिने भयो होइन,
भनेपछि अपाङ्गता भएका महिलाहरू चाहिँ बढी हिंसामा परेका छन्।
परेको छ एकदमै। उनीहरूले अब केही पनि बोल्न सक्दैन, यसको कुरा कसले बुझ्दिने र होइन, यसको चाहिँ अब न्यायसम्म जानको लागि त यस ठुलो पहुँच पनि छैन, यसको पक्षमा को को नै हुन सक्छन् र आखिरी भन्ने त्यो सामान्य व्यक्तिहरूले पनि चाहिँ नि त्यस्तो खालको दृष्टिकोण राखिदिइसकेपछि त्यो घट्दो रहेछ कि त्यस्तो खालको घटनाहरू। अनि न्यायसम्म गयो, उनीहरूलाई अब चाहिँ नि रिपोर्ट पनि अब ढाँटछोपको आउँछ होइन। त्यस्तो स्थितिले न्याय नपाइराखेको अवस्था पनि छन्। सामाजिक विभेद छ, जस्ताको तस्तै भन्नु त अलिकति मिल्दैन, अलिकति परिवेश चेन्ज भएको छ, तर हिंसा र विभेद अपाङ्गता भएको छ।
भनेपछि अपाङ्गता भएका व्यक्तिहरूमा हिंसा भयो, हिंसा भएको छ भन्ने कुराहरू यहाँले गर्नुभयो होइन।
हजुर हजुर,
र न्यायको तहमा यहाँले भन्नुभयो, न्यायिक तहमा पनि उहाँहरूले चाहिँ न्याय पाउन सकिरहेको छैन भन्नुभयो होइन।
छैन, एकदम एकदम हजुर।
किन त्यो न्यायिक तहमा पनि यदि अपाङ्गता भएको व्यक्ति भएको भएदेखि मानिलिउँ होइन, यदि त्यो भोगेको व्यक्ति भएको भएदेखि यदि भएको भएदेखि चाहिँ उहाँले न्याय पाउन सहज हुने थियो, न्याय पाउने थियो भन्ने कुरा यहाँको
अब यो कस्तो भन्दाखेरि अब त्यो न्याय दिने तहका मान्छेहरूले पनि अब अलि अपाङ्गताप्रति सेन्सिटिभ नभइदिएको अवस्था होइन। जस्तै अब एक दृष्टिकोणले एउटै नजरले एकजना महिलालाई तलदेखि माथि निहालेर हेऱ्यो भने पनि त्यो चाहिँ नि एक खालको कानुनले अठ्याउने कुरा हो नि त होइन।
हजुर
नीतिले त त्यस्तै भनेको छ होइन।
हजुर
अब कुन आशयले हेऱ्यो उसले गर्यो भने चाहिँ त्यो हेर्ने मान्छेलाई त कारबाही हुन्छ हेर्नुहोस् र होइन।
हजुर हजुर।
अब एकजना महिला चाहिँ अब चाहिँ बहिरा भएको कारणले गर्दाखेरि लछार पछार भएको छ, उसले जिउमा लगाएको लुगाहरू च्यातिएको छ होइन। अब मान्छेले पनि प्रत्यक्ष रूपमा देखेका छन्, भोगेका छन्, भन्दा भन्दै पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यो चाहिँ नि यो परीक्षण रिपोर्टमा चाहिँ त्यस्तो देखिएन भन्ने आधारमा उसले छुटकारा पाइराखेको छ होइन। भने पछाडि त त्यो अब कार्यान्वयन गर्ने यो जुन यो न्याय वितरण गर्ने निकायहरूले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि अब उनीहरूको हक अधिकारलाई चाहिँ नि अथवा उनीहरूले त संरक्षण गरेको पाइएन होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरकै छ।
भनेपछि न्यायिक तहमा पनि भन्ने कुराहरू भयो। अलिकति समुदायमा अघि पनि मैले जोड्न खोजेको, विशेष गरेर समुदायमा भएको व्यक्तिहरूले पनि अलिकति नबुझिया हो कि होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सभ्य भाषा प्रयोग गर्न अलिकति हामीले सिकिरहेका छैनौँ कि होइन, त्यो पनि हो।
हो
हुन त कसैले जानी जानी प्रयोग नगर्ला होइन, तर नजानी प्रयोग गर्दा पनि त्यसले कति ठेस पुर्यायो, कति उहाँहरूलाई चाहिँ चोट पुर्यायो भन्ने कुराहरूमा हामी अलिकति संवेदनशील भएनौँ कि जो सपाङ्ग व्यक्तिहरू हुनुहुन्छ होइन, भनेपछि उहाँहरूलाई पनि अलिकति चेतनामूलक कार्यक्रम गर्नलाई अथवा उहाँहरूमा पनि चेतनाको स्तर उठाउनको लागि चाहिँ के के आवश्यकता देख्नु भएको छ यहाँले?
हो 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 हो। अब यो पहिलो कुरो भनेको चाहिँ अलिकति यो शब्दावलीहरूमा संवेदनशीलता हुनैपर्ने रहेछ होइन। अब जस्तै यो BLIND blind भनेको चाहिँ हामीले नेपालीमा त्यसलाई चाहिँ अन्धा भनेर नै पढ्ने गरेका थियौँ होइन, अहिले पनि पढ्छौँ। तर यो अन्धा भन्ने शब्दले त्यस्ता व्यक्तिहरूको चाहिँ जीवनमा ठुलो आघात पार्यो अथवा त्यो चाहिँ नि यो क्रम त धेरै वर्ष चल्यो होइन।
हजुर,
अन्धाको नामबाट चाहिँ उनीहरू विभिन्न हिंसामा परे, उनीहरूको चाहिँ नि के भनौँ त अब आत्मसम्मानमा ठेस लाग्यो, उनीहरूलाई भावनामा चाहिँ नि बढी दुखायो। त्यसले गर्दाखेरि चाहिँ अब यो यसको ठाउँमा चाहिँ दृष्टिविहीन भनेर प्रयोग गर्नुपर्छ होइन। त्यो अब चाहिँ यो अन्धा भन्ने शब्द चाहिँ सामाजिक बहिष्करणमा परेको शब्द भयो कि होइन, त्यसलाई प्रयोग गरिनुहुन्न। त्यो अन्धा भन्दा जस्तै दृष्टिविहीन भन्दाखेरि उनीहरूले सहज रूपमा लिन्छ, अन्धा भनियो भने चाहिँ त्यसले चाहिँ नि हृदयमा एक खालको आघात पुर्यायो कि सम्बन्धित व्यक्तिको। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि BLIND blind भनेको चाहिँ के त अन्धै हो भनेर भन्नु भएन। अब चाहिँ अब त्यसरी पनि बुझिदिनु पऱ्यो, BLIND blind भनेको दृष्टिविहीन पनि हुन्छ भनेर चाहिँ नेपालीमा त्यसरी बुझिदियो भनेदेखि यो कुरा सहज रूपमा आउन सक्छ होइन। अब यो शब्दले कतिसम्म असर पार्दो रहेछ भनेदेखि यो त्यसको त कुरै छोडौँ होइन। र यो अब हामीले चाहिँ यो शब्दावलीमा चाहिँ अलिकति यो सभ्य शब्दहरूको यो सामाजिक बहिष्करणमा परेका शब्दहरूलाई प्रयोग नगरौँ भनेर हामीले प्रचार प्रसारहरूमा पनि दिने गरेका छौँ होइन। अब यो विभिन्न मिडियाहरूमा पनि आउने गरेका छ, त्यसको ब्रोसर पम्पलेटहरू पनि छापेर हामीले समय समयमा वितरण गरिरहेको अवस्थाहरू छ होइन। र अहिले यो शब्दावलीमा चाहिँ धेरै नै सुधार आएको छ होइन, केही परिवर्तन भएको महसुस चाहिँ छ।
केही परिवर्तन भएको पाउनु भएको छ भनेपछि मैले त्यही कुरा तपाईँलाई उठाउन खोजेको थिएँ। विशेष गरेर शब्दावलीकै कुराहरू गर्दा हामीलाई होइन, अब अपाङ्गता भएका व्यक्तिहरू अथवा फरक क्षमता भएका व्यक्तिहरू भनेर चाहिँ अहिले भन्छौँ होइन, उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका अपाङ्गता फरक फरक हुन्छ, विभिन्न प्रकारका हुन्छ होइन।
हजुर।
उहाँहरूलाई भन्दाखेरि हामीले गर्दाखेरि त्यो गरेको व्यवहारले चाहिँ नजानी नजानी पनि ठोस पुर्याइरहेको हामीले पाएका छौँ भनेदेखि ती व्यवहारहरू।
हजुर, यो यस्तो पनि छ। यो जस्तै हामीले खासमा भन्ने हो भने यो अन्तर्राष्ट्रिय शब्दावलीहरू होइन। अब यो जस्तै UNCRPD भन्छ, UNCRPD भनेको चाहिँ यो अब 100 कतिवटा राष्ट्रको चाहिँ एउटा राष्ट्र हो नि त होइन। उसले चाहिँ अपाङ्गताको सवाललाई पनि हेरेको छ। UNCRPDले के भनेको छ भन्दाखेरि अपाङ्गता भएका व्यक्ति, पर्सन विथ डिसेबिलिटी भन्छ। पहिले चाहिँ व्यक्तिलाई व्यक्ति हो, त्यस पछाडि मात्रै उसलाई चाहिँ अपाङ्गता जोडिएको हो भनेर चाहिँ पहिले व्यक्तिलाई महत्त्व दिन्छ। त्यसले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्ने भाषा भनेको चाहिँ अपाङ्गता भएको व्यक्ति भन्ने नै हुन्छ होइन। अब त्यो नेपालको संविधानले पनि त्यसलाई लिइसकेको छ, अब यो नीति नियमहरूमा पनि आइसकेको छ। यो कुराले नै यो अपाङ्गता भएको मान्छेहरूले चाहिँ के भन्ने त भन्दाखेरि अपाङ्गता भएको व्यक्ति भन्ने भनेर भन्छ। यो फरक क्षमता भने चाहिँ एक चरणमा निस्किएको थियो। अपाङ्गता भयो भन्दाखेरि भएको कारणले गर्दाखेरि उनीहरू अलिक चाहिँ नि हिंसाबोधमा पर्छन् होला यो शब्द प्रयोग गर्दाखेरि। त्यसले गर्दाखेरि यो फरक क्षमता भनेर गरौँ न भन्ने त्यो पनि प्रचलनमा छ। तर आधिकारिक चाहिँ के हो भन्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्ति नै भन्दा राम्रो हुन्छ होइन।
हजुर
यो अन्तर्राष्ट्रिय नै हो र यही अनुसार चाहिँ अहिले आइराखेको अवस्थाहरू छ।
हजुर हजुर। अब हजुर, अब अघि अलिकति कुरा गर्नुभयो जीविकोपार्जनको विषयमा पनि केही कामहरू गरिराखेको छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर।
के कस्ता कार्यहरू गरेर जो अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूले चाहिँ के के त्यस्ता कामहरू गरिरहनु भएको छ, के के तालिमहरू सञ्चालन भएको छ र अहिले हामीले देख्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूबाट के के त्यस्ता उत्पादनहरू भएका छन् त उदयपुरमा?
यो चाहिँ कस्तो रह्यो भन्दाखेरि हामीले मेरो अनुभवमा चाहिँ यो जीविकोपार्जन सम्बन्धी 3वटा स्टेपको चाहिँ अनुभव छ होइन। हामीले सुरुमा एक्सन एडसँग पनि साझेदारी गरेका थियौँ। अब हुन त त्यति बेलाको समयमा हामीले यो सिप विकास होइन, विभिन्न खालका चाहिँ नि सिपको तालिमहरू पनि दियौँ। त्यो सिपको तालिमहरू दिइसकेपछि के भयो त भन्दाखेरि ती व्यक्तिहरूले चाहिँ त्यो सिपकै उपयोग गरेर चाहिँ व्यावसायिक बन्न नसकेको अवस्था पनि आयो होइन। त्यस पछाडिबाट हामीले केही कन्सेप्ट चेन्ज गऱ्यौँ। बरु त्यसरी भन्दाखेरि चाहिँ अब उनीहरूको क्षमता के छ, सिप के छ होइन, उनीहरूले चाहिँ नि व्यवसाय गर्न चाहँदाखेरि कस्तो खालको व्यवसाय गर्न चाहन्छन्, त्यो कुराहरूलाई हेरेर उनीहरूको मनसाय बुझेर चाहिँ बरु हामीले यो बिउ पुँजीको व्यवस्था गर्न सकियो भनेदेखि चाहिँ उनीहरूले गरिखान्छ कि होइन, उनीहरूको जीविको निर्वाहमा चाहिँ अलिकति मद्दत पुग्छ कि भन्ने कन्सेप्टले हामीले केही अवधिभरि चाहिँ जीविकोपार्जनको हिसाबमा चाहिँ अनि उसले चाहिँ त्यो खालको व्यवसायहरू सञ्चालन गर्यो। त्यसो गर्दाखेरि चाहिँ केही मान्छेहरूले कामहरू गरे होइन, उनीहरूलाई चाहिँ नि त्यही खालको व्यवसाय सञ्चालन गरेर उनीहरूले केही आर्थिक आय आर्जन गरे होइन। अनि त्यसरी चलिरहेको अवस्था छ। त्यस पछाडिबाट हाम्रो अब एक्सन एडसँग पनि साझेदारी टुट्यो। त्यस पछाडि CBR कार्यक्रम, अब यो मन्त्रालय अन्तर्गतबाट नै आउने कार्यक्रम, त्यसमा पनि यो मन्त्रालयले नै व्यवस्था गरेको थियो, यति प्रतिशत बजेट चाहिँ उनीहरूको जीविकोपार्जनको लागि खर्च गर्ने, तालिम दिने या उनीहरूलाई चाहिँ उनीहरूको व्यावसायिक क्षमता हेरेर त्यसमा लगानी गरिदिने भन्ने खालका थिए।
उदयपुरमा यो कुरा गरौँ न, उदयपुरमा हाल चाहिँ हुन त अपाङ्गता भएका व्यक्तिहरूले अब कोही अपाङ्गता हेरी हेरी कसैले त केही राम्रै प्रगति गरे होला होइन, राम्रो कामहरू पनि गरेको हुनसक्छ, कसैले उहाँहरूको क्षमता अनुसार चाहिँ विशेष गरेर कहाँ कहाँ केही छ, केही कुराहरू उहाँहरूले गरिरहनु भएका कुराहरू केही छन्?
अब यो यस्तो भयो, यो त्रियुगा नगरपालिकामा एक दुईजना व्यक्तिहरू छन् र हामीले त्यसरी गरेको लगानीहरू पनि अब डुबे कति त होइन, धेरैजना मान्छेहरूबाट सफल हुन सकेन। त्यो लगानी गर्दा उनीहरूलाई व्यवसाय गर्नको लागि अब उनीहरूले चाहिँ त्यो लगानी पनि डुबाए। अहिलेको अवस्थामा त्यस्तै अवस्थामा पनि छन्। यो के हुँदो रहेछ भन्दाखेरि एक खालको इमान्दारिता पनि हुँदो रहेछ होइन। अब छन् त्यस्ता खालको चाहिँ अब यो नगरपालिका क्षेत्रभित्र नै एक दुईजना छन्। अब उनीहरूको एउटा एक खालको रिपोर्ट तयार गर्नुपर्छ भन्ने लागिरहेको छ। अब यो विशेष गरेर त्यति बेला त हामीले यो नगरपालिका क्षेत्र भन्दाखेरि पनि अब यो नगरपालिका बाहिरका व्यक्तिहरूलाई विशेष चासो र महत्त्वको साथ लगानी गर्नुपर्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि बाहिरका उहरू छन्, जस्तै रौतातिर पनि छन्, यतातिर यो भनौँ यो तपेश्वरी साइडतिर होइन, थुप्रैजनाले चाहिँ अब त्यही सिपको उपयोग गरेर अथवा व्यवसाय सञ्चालन गरेर उनीहरूले चाहिँ जीविका निर्वाह गरिरहेको अवस्थाहरू चाहिँ छन्। अब यो तथ्याङ्कगत रूपमा चाहिँ यति हो भन्न चाहिँ अहिले अलिकति सक्दिनँ, त्यसलाई हेरेर भन्न सकिन्छ र उनीहरूको स्थलगत रिपोर्ट एकपटक बनाउनुपर्छ भन्ने चाहिँ यति बेला लागिरहेको छ मलाई होइन।
हस्, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा रेडियो सुनेर बस्नुहुने श्रोताहरूको लागि केही भन्नु छ?
यही हो। अब अलिकति चाहिँ नि हाम्रो सामाजिक क्षेत्र भनेको चाहिँ अलिकति कमजोर अवस्थामै छन्। यो सामाजिक क्षेत्रको बुझाइ होइन र सामाजिक भावनाहरू अलिकति साँगुरिरहेको अवस्थाहरू छन्। यो सामाजिक भावनाहरूलाई चाहिँ फराकिलो बनाउनुपर्छ होइन। यो सामाजिक भावना जतिसुकै अब हरेक व्यक्तिको भावना चाहिँ फराकिलो भइदियो भनेदेखि स्वत सबैको चाहिँ नि उद्धार हुन्छ होइन, विकास हुन्छ, समृद्धि छाउँछ। तर यो सामाजिक भावना नै कमजोर अवस्थामा रह्यो, अब यसले चाहिँ यो विभिन्न खालको चाहिँ नि गुट उपगुट गुट भने जस्तै होइन, यो मा भयो भने चाहिँ यसले राम्रो विकास गर्दैन। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो अपाङ्गता क्षेत्र लगायत यो चाहिँ नि महिला, ज्येष्ठ नागरिक भए, दलितकाहरू कुनै पनि क्षेत्रमा परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि यतिसम्म बुझ्ने, अब धेरै बुझ्ने छन् मान्छेहरू, नेपाली अब बुझ्न बुझ्ने त होइन, एकदमै बुझ्ने छन्। एउटा नियम, अपाङ्गता भएको व्यक्तिहरूलाई 5% राज्यले रोजगारीको व्यवस्था गरिदियो। त्यो अपाङ्गता भएको व्यक्तिहरूले त्यो रोजगारी भन्दा पनि अपाङ्गता परिचय पत्र प्राप्त गरेर साङ्गो व्यक्तिहरूले त्यो रोजगारी खाइरहेको अवस्था। अहिले के गर्यो फेरि? हो त्यसो नहुने रहेछ। अब यो सामान्य अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ त्यो 5% आरक्षण कोटामा नराख्ने भन्ने खालको निर्णय भइसक्यो। अब त्यो अपाङ्गता नभएको व्यक्तिहरूले रोजगारी, अपाङ्गता भएको व्यक्तिहरूको 5% आरक्षण कोटाको रोजगारी खाइदिएको कारणले गर्दाखेरि अब राज्यले अर्को संशोधन गरिदियो हेर्नुहोस्। अब सामान्य अपाङ्गता भएको व्यक्तिहरूले अब त्यो 5% भित्र रहेर अब उनीहरूले लोकसेवा आयोग लडेर राज्य एउटा रोजगारी बन्न पाएन हेर्नुहोस्। त्यसले गर्दाखेरि चलेखा एकदमै छ, धुर्त त छ, तर त्यसलाई चाहिँ अलिकति भावनालाई फराकिलो बनाएर होइन। अब यो अलिकति हाम्रो नेपाली समाज भनेको चाहिँ कस्तो पनि भयो भन्दाखेरि मनी म्यान्डेट पनि भइराखेको अवस्था छ।
त्यसले गर्दाखेरि सबैको एउटा सकारात्मक भावनाको विकास गरौँ। यो सकारात्मक भावनाको विकास भइदियो भनेदेखि सबै क्षेत्रको उन्नति र प्रगति हुन्छ। सबैलाई म यही अनुरोध गर्न चाहन्छु।
पुर्खाहरूको रगतले भिजेको यो देश, पुर्खाहरूको रगतले भिजेको यो देश, मेची काली तराई पहाड आफ्नै भाषा आफ्नै भेष, मेची काली तराई पहाड आफ्नै भाषा आफ्नै भेष, तपाईँको आफ्नै आवाज रेडियो त्रियुगा, तपाईँको आफ्नै आवाज रेडियो त्रियुगा, 104 मेगाहर्ज, 104 मेगाहर्ज, 104 मेगाहर्ज, 104